यिनी हुन् तनहुँकी 24 वर्षीय तारा गुरुङ। कलकलाउँदो आफ्नो जवानीलाई लाली पोतेर रङ्गीन बनाउने उमेरमा यिनी यी कुरूप भित्ताहरूलाई रङ्गीन बनाउनमै व्यस्त छिन्।
जे गर्छु म मेरै देशमा गर्छु भनेर म बाहिर गएन। अब गरेछु भने नि यतै गर्छु म।
उनले यसरी नै यस्ता धेरै घरहरूलाई पेन्ट गरेर सुन्दर बनाइसकेकी छन्।
राम्रो भयो कि भएन भने हेर्नुपर्छ फेरि।
हेर्नु पऱ्यो नि, त्यो लाइन सिधा छैन, सबै बिग्रिरहेको छ।
यो सानै उमेरदेखि दुःख गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कोदेखि मिल्यो?
आमालाई
आमालाई है। निकै दुःख गर्नुहुन्छ है आमाले?
धेरै दुःख गर्नुभयो नि।
उनले यो काम गर्न थालेको पनि 4 वर्ष बितिसक्यो। सुरुमा उनले यसरी पेन्ट गर्न काठमाडौँमा सिकिन्। त्यसपछि उनले यो काम चितवन आएर निरन्तर गर्न थालिन्। अहिले प्राय तारा हरेक दिन चितवनका विभिन्न घरहरूमा भित्ता रङ्गाउनमै व्यस्त हुन्छन्।
कति वर्ष भयो हजुरले पेन्ट गर्न थालेको?
मैले 4 वर्ष भयो।
हजुर, 4 वर्ष भयो है।
उनले रङ्गाउन लागेका भित्ताहरूमा लागेका काला दागहरू झैँ उनको जीवनमा पनि दुःखका कहाली लाग्दा चोटहरू उभा नै छन्।
पढ्न पाएन अनि राम्रो लाउन पाएन।
जब उनले 12 वर्षकै उमेरमा आफ्नो बुबालाई संसारबाट बिदा गर्नु पर्यो,
बाउ भएको जस्तो चाहिँ नहुने रहेछ क्या। धेरै दुःखहरू भोगेँ नि। जुन भने शिरै ढलेपछि चाहिँ धेरै गाह्रो हुने रहेछ क्या शिर उठाउनुलाई। अनि त्यही हो, आफ्नो मान्छेहरूले हेप्ने होइन।
त्यसपछि सुरु भयो उनको जीवनको कहाली लाग्दा यात्राहरू। आउनुहोस् अबलाई भने सुन्दरी पेन्टिङवालीसँग उहाँको कथा व्यथा अनि सङ्घर्षको बारेमा गरिएको कुराकानीतर्फ लागौँ।
धेरै युवतीहरूले काम नगरिकन मैले के गर्न सक्छु र भनेर घरमै बसिरहेको अवस्था पनि छ। मैले खास केही गर्न सक्दिनँ, म केटी मान्छे परेँ भनेर कमजोर भएको अवस्था पनि छ। तर त्यस बखत त्यो समयलाई निहाल्ने हो भने, त्यो अवस्थालाई निहाल्ने हो भने यति बेला एकजना युवतीले घरका पर्खालमा टङ्गिएर घरहरू रङ्गाउँदै, घरहरू रङ्गिन बनाउँदै हिँडेको र आफ्नो सपना अधुरै राखेर आफ्ना भाइ बहिनीको लागि देखेको सपना अनौठो लागेर यो विषयवस्तु तपाईँ माझ राख्दा ठिक हुन्छ कि भनेर उहाँसँग कुराकानी गर्दैछौँ। 24 वर्षकी तारा गुरुङ होइन, यस्तो दुःख गरिरहनु भएको छ सानै उमेरमा।
हजुर हजुर हजुर,
सानो उमेर छ कि उमेर भइसक्यो त्यो भन्नु त?
सानै उमेर हो।
उमेर सानै हो। 24 वर्ष भनेपछि त अहिले ठुलै उमेर भन्छ नि त आजभोलि नेपालमा त।
ठिकै।
ठिकै है। अनि अरू इच्छाहरू के छन् त ताराको?
मेरो अरू इच्छा त त्यही होटेल मात्रै हो, त्यो बाहेक अरू त डान्स पनि राम्रो लाग्छ तर मलाई आउँदैन कि।
कहिले कहिले नाच्नुहुन्छ?
कहिलेकाहीँ नाच्छु।
ए, अनि गाउँघरमा पूजा बिहा पनि हुन्छ नि त होइन, त्यस्तोमा नाच्नुहुन्छ कि नाच्नुहुन्न?
गाउँमा हुँदा चाहिँ नाचेको छैन, बरु अहिले चाहिँ क्लास गइरहेको छु।
ए, डान्स क्लास चाहिँ गरिरहनु भएको छ।
हजुर, त्यो जाने पनि नजाने पनि पहिल्यैबाट रहर थियो कि म सिक्छु भन्ने। अब त्यो त मेहनत गरे आउँछ, नगरे आउँदैन होइन।
अब यस्तो अरूको सपनाको लागि पनि दौडधुप गर्नु पर्दो रहेछ नि त मान्छेले त होइन?
एकदमै।
अब बहिनीलाई पढाउनलाई केही जागिर सागिर खुवाउनको लागि यति दुःख गरिरहनु भएको छ।
हजुर,
अरू के छन्, अरू कसको सपनाको लागि गरिरहनु भएको छ भन्नु त?
त भाइ बहिनी मेरो आमाहरू हाम्रो लागि भनेर नै आमाले कति दुःख गरेर बस्नुभयो नि त।
बहिनी बाहेक।
त्यही भएर म त आमाको चित्तै दुखाउँदैन कि केही कुराहरू पनि। म बाहिर जानेवालामै थियो, अनि फेरि मम्मीले रोक्नु भयो नि त होइन। होस् बरु जे गर्छु म मेरै देशमा गर्छु भनेर म बाहिर गएन। अब गरेछु भने नि यतै गर्छु म।
बाबा चाहिँ के भएर बित्नु भएको याद छ?
मेरो बाबा त मुटु रोग लागेर हो।
मुटु रोग लागेर बाबा बित्नुभयो। त्यसपछि घरको हेरचाह गर्ने मान्छे अथवा कमाइदिने मान्छे नभएपछि तपाईँ काममा लाग्नुभयो।
काममा लागेँ।
कहिले कसो अरू दिदीबहिनीहरू, अरू साथीभाइहरू चिटिक्क परेर घुमेको डुलेको रमाइलो गरेको पलहरू देख्दाखेरि म पनि यस्तै घुम्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
घुम्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ, तर मेरो साथीले त्यही लायो मैले पनि त्यही लाउनुपर्छ भने म कहिले पनि लागेन क्या पहिल्यैबाट।
त्यही पनि रहर त हुन्छ नि त होइन?
कहिलेकाहीँ घुम्न चाहिँ पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो मेरो साथीले त्यही लगाएको छ मैले पनि त्यही लगाएको छ भने लगाउनु पर्छ भने रहर चाहिँ मलाई कहिले पनि भएन क्या।
अरू म आमाको सपना के थियो? अरू केही छ त्यस्तो तपाईँले पुरा गरिदिनु लायकको
मेरो मनको सपना त
आमाको, मम्मीको?
आमाको अब त्यही हो, अलि राम्रो काम गरोस्, सबैले चिनोस्, मनको इच्छा नै त्यही हो।
अघि भन्नुभएको थियो नि टिभीमा देख्ने रहर,
एकदमै एकदमै रहर छ मेरो मनमा।
के भन्नुहुन्थ्यो, कस्तो अवस्थामा कुरा निस्केको थियो भन्नु?
एउटा चाहिँ त्यो हाम्रो त्यो उस थियो के भन्छ चुट्का हेर्दै हुनुहुन्थ्यो क्या, यता तनहुँतिरको नि हामीले चिनजान भएको एउटा सोल्टिनी पर्ने थियो क्या। ठ्याक्कै हेर्दा हेर्दै ठ्याक्कै त्यो सोल्टिनीको भिडियो आयो, अनि त्यसपछि आहा हाम्रो छोरीहरू पनि यसरी यसरी नाचे त भन्ने त्यो कुरा निस्केको थियो कि त्यो बेलामा।
ए टिभीमा देखिए त होइन?
देखेँ त
ठिक छ, जस्तो काम गरे पनि टिभीमा देखिन पाइँदो रहेछ नि त होइन, राम्रो काम गरेपछि।
पाइँदो रहेछ।
अहिले अन्तर्वार्ता गर्दैछौँ, मेरो यो कामलाई मिडियामा देखाउँदै हुनुहुन्छ, टिभीमा देखाउँदै हुनुहुन्छ भन्ने चाहिँ मम्मीलाई थाहा छैन?
मम्मीलाई थाहा छैन।
एक्कासी देखाउने हो?
एकैचोटि अब मैले नै युट्युबमा आएपछि भिडियो डाउनलोड गर्ने, गाउँ लैजाने, मम्मीलाई देखाउने।
तपाईँ गाउँमा नेट चल्दैन?
नेट चल्दैन, माथि डाँडातिर आउनुपर्छ नेट चल्नुको लागि।
ए भनेपछि तपाईँ गाउँमा नेट चल्दैन, हाम्रो भिडियो तपाईँले डाउनलोड गरेर लगेर मम्मीलाई देखाउनुपर्छ।
मम्मीलाई देखाउने। हजुर।
खुसी हुनुहुन्छ होला नि होइन त्यसो त?
एकदमै खुसी हुनुहुन्छ नि, अब एउटा सपना पुरा भयो।
एउटा सपना पुरा भयो मम्मी। तपाईँलाई त कहिले कसो बाबा हाम्रो साथमै भइदिएको भए अलि सुख हुन्थ्यो कि, अनि मैले पनि पढ्न पाउँथेँ कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन?
लाग्छ कहिलेकाहीँ। सानो बेलामा चाहिँ हुन्थ्यो, पहिला पहिला चाहिँ त्यो अरू अरूको बाबाहरू विदेशबाट आउने बेलामा चाहिँ हाम्रो पनि आएको भए नि हुन्थ्यो नि जस्तो चाहिँ लाग्थ्यो। अहिले चाहिँ ठुलो पनि भयो, बुझ्ने पनि भयो। अब यस्तै हो संसार, यस्तै हो। अब ढिलो चाँडो सबैको, अब कोहीको चाँडो कोहीको ढिलो रहेछ। अब यसमै चित्त बुझाइरहेको छु।
बाबाले के गर्नुहुन्थ्यो?
मेरो बाबाले खेती किसानी नै, अनि अर्को चाहिँ गाउँकै काममा हिँड्नुहुन्थ्यो, सामाजिक काममा नै गाउँकोमा।
समाजसेवा गर्नुहुन्थ्यो।
हजुर, समाजसेवा वडा अध्यक्ष हुनुहुन्थ्यो मेरो गाउँको।
ए हो नि, भनेपछि बाबाको त राम्रै नाम छ होला नि त गाउँमा।
हजुर। धेरैजनाले चिन्नुहुन्छ। मेरो बाजेले चाहिँ, हामीले चाहिँ पढ्नु पाएन, मेरो बाबाहरूले चाहिँ मजा राम्रोसँग पढाउनु भयो कि मेरो बाउलाई, काकाहरूलाई, सबैजनालाई।
ए अनि बाबालाई राम्रो भनेको देखेर पनि केही प्रेरणा मिल्यो होला नि त, राम्रो गर्नुपर्छ भनेर।
एकदमै।
कसरी भन्नु त?
अब राम्रो काम गऱ्यो भने त मरेर जाँदा पनि कुरा पछिसम्म कुरा गर्ने रहेछ नि त।
बाबाको कुरा गर्नुहुन्छ गाउँमा?
खुसी लाग्छ।
कुरा गर्नुहुन्छ है अहिले पनि?
अहिले पनि कुरा गर्नुहुन्छ। यस्तो थियो, यस्तो मान्छे भएको भए त यस्तो हुन्थ्यो होला भन्नुहुन्छ कि गाउँको मान्छेले।
ए अहिले पनि जे होस् तपाईँको बाबालाई सम्झिनुहुन्छ काम गरेर। तपाईँलाई त्यो भएर राम्रो मात्रै काम गर्नुपर्छ भन्ने छ।
हजुर,
तपाईँलाई समाजसेवा गर्न मन लाग्दैन?
समाजसेवा गर्नु एकदमै मन लाग्छ।
मन लाग्छ है। यो पनि त एउटा समाजसेवा हो नि होइन, घर रङ्गाउने अरूको।
समाजसेवा हो, घर रङ्गाउने।
छोरी मान्छे भएपछि त एक दिन पराई घरमा जानुपर्छ नि त, यो विषयमा सोच्नु भएको छ कि छैन?
यो विषयमा यहाँ विषय बाङ्गो भइसक्यो,
ए राम्रो भयो कि भएन भने हेर्नुपर्छ फेरि।
हेर्नु पऱ्यो नि। यो लाइन सिधा छैन, सबै बिग्रिरहेको छ। यो मिलाउनु मिल्छ नि है, यो अहिले हामी एडिट गर्ने बेला सबै मिल्छ है नि, होइन?
के किन
मिल्छ कि मिल्दैन भनेको यहाँ रेकर्ड भइरहेछ नि त।
के हुँदैन, लाइन बाङ्गो भयो त कामकै कुरा हो नि होइन। खालि एडिट गर्नुपर्छ है।
त्यो बाहेक अरू के भन्नाले अब चितवनतिर जाऊँ न त एकचोटि होइन। अब हामी चितवन आउने बेलाकोमा हुँदैन कि त्यो बाहिर बाहिर
हुन्छ, के छ भन्नु त? तपाईँ चितवन सुरुमा आउँथ्यौँ हामीले, अदिया लगाउँथ्यौँ भन्नुभएको थियो अघि, के थियो यो विषयमा भन्नु त, तपाईँ कुरा गर्नु त।
चितवन आउने बेलामा चाहिँ यस्तो थियो क्या, चितवनतिर चाहिँ कस्तो छ भने यतिकै बस्यो भने चाहिँ रुम भाडा तिर्नुपर्ने, अनि अदिया गऱ्यो भने चाहिँ घर त्यतिकै पाउने क्या, घरहरू त्यतिकै पाउने, सामानहरू लिक्नु नपर्ने नि त। हो त्यस्तो छ क्या चितवनमा चाहिँ।
ए
हामी चाहिँ पहिला त्यस्तै गरेर बसेको क्या।
ए खाना खान पाइन्छ, बस्न पाइन्छ?
खाना खाइन्छ नै, उनीहरूले एउटा घर बनाइदिन्छ हाम्रो लागि, सानो एउटा कोठा भने नि एउटा जस्तो भने एउटा घर दिन्छ क्या, हामी त्यही पकाउने खाने, हामी छुट्टै खाने। अनि उनीहरूको खेत चाहिँ हामीले गर्नुपर्ने। अब भनौँ न अब हामीले एक बिघा खेतमा 70 मुरी धान फल्यो भने चाहिँ त्यसको आधी आधी गर्नुपर्ने क्या हो, त्यस्तो हो कि चितवनमा अधिया भनेको।
ए भनेपछि कोठा भाडा लागेन, खाने पैसा पनि लाग्दैन?
खाने पैसा पनि लाग्दैन, अनि आएको त्यो चाहिँ आधी आधी बाँड्ने।
ए
पहिला हामी त्यसरी बसेको थियो क्या। म 13 वर्षको मात्रै थियो त्यति बेला। मैले एक बिघा भनेको तपाईँलाई पनि थाहा छ होला, 20 कट्ठा हो क्या।
थाहा छ, थाहा छ, 20 कट्ठा थाहा छ।
त्यहाँको मान्छेले कसैले पनि नपत्याएको यत्रो भुराले गर्दैन भनेर। अनि त्यसपछि मैले काम गरेँ, अनि काम गरेँ त्यसपछि सबैले पत्यायो क्या।
एक बिघा खेत आफै लगाउनु भयो एक्लै?
अँ, म र मेरो बहिनी, त्यहाँको मान्छे त छक्कै पऱ्यो कि।
एक्लै कसरी लगाउनु भयो त्यति धेरै खेत चाहिँ तपाईँसँग त?
मेलामा जाने अनि एक महिना मेलामा जाने, अनि त्यसपछि अनि एक बिघा खेत रोप्न 16 जनाले सिद्धिन्छ नि त। 16 जना खेताला बाहेक 16 जना खेताला तिरिसकेपछि चाहिँ बाँकी रहेको चाहिँ हामी चाहिँ उसमा जान्थ्यो क्या, ज्यालामा 400 रुपियाँ त्यसै दिन्थ्यो। त्यसपछि त्यहाँबाट आएको पैसाहरूले फिस तिर्ने, नुन तेल किन्ने, त्यसरी गर्थ्यो कि पहिला हामी चितवन बस्ने बेलामा चाहिँ।
ए एक बिघा खेत लगाइदिनुहुन्थ्यो है?
अँ, 4 वर्षै कति वर्ष गरेँ हामीले चितवनमा बस्ने बेलामा।
ए भनेपछि त
त्यसपछि त अनि आमालाई अलिक सजिलो भयो क्या।
त्यसो भए तपाईँले त चामल पनि घर पठाउनुहुन्थ्यो होला त्यसो भए?
अँ, घरमा पनि पठाउँथेँ, बेच्थेँ पनि
ए भनेपछि पहिल्यैदेखि मेहनती हुनुहुन्थ्यो रहेछ तपाईँ त, अधिया लगाएर बस्नुहुन्थ्यो सानैमा।
एकदमै। अँ, म त 13 वर्षको मात्रै त्यो त्यहाँको मान्छे अहिले पनि मेरो कति कुरा गर्छ क्या त्यहाँ।
अनि त्यो गाउँमा पनि कुरा गर्छ त्यसो भए तपाईँको।
अँ,
ठिक छ, त्यसो भए त्यो त्यहाँ पनि जानुपर्छ नि त हामी, होइन?
जानु पऱ्यो।
पछि किन छोड्नु भयो? त्यो पनि ठिकै हुँदो रहेछ नि होइन?
अनि फेरि हाम्रो पढाइ पनि सक्यो नि त। म त 8मा पढ्दा पढ्दै छोडिहाल्यो, अब बहिनीले एसएलसी दियो छोड्यो। अनि त्यसपछि फेरि म काठमाडौँ गएँ नि त, यहाँ त खर्चै नपुग्ने, अब क्लास बढ्दै गएपछि त खर्चहरू नपुग्ने। म काठमाडौँ गएँ। काठमाडौँ गएपछि फेरि 72 सालमा हाम्रोमा ठ्याक्कै चुनाव उठ्नु भयो कि। चुनावमा उठेपछि त धेरै मिटिङ हुने रहेछ नि त, कहाँ कहाँ जानुपर्ने कहाँ कहाँ जानुपर्ने। अनि मेरो बहिनी फेरि ठ्याक्कै घर गयो क्या। घर गएपछि अनि चितवनमा बहिनी मात्रै भयो। अनि त्यसपछि अनि मेरो बहिनी चाहिँ एकचोटि काठमाडौँ घुम्न गएको थियो क्या। काठमाडौँ घुम्न गएको मेरै आफन्तले भनौँ न, अब नपत्याएर भनौँ, अब हेपेर भनौँ, के भनेर भनौँ, अनि काठमाडौँ गएको त के भनेछ भने काठमाडौँ घुम्न मात्रै गएको थियो क्या, घुमेर आयो। अनि त्यसपछि के भनेछ भने ए त्यसको दिदीले काठमाडौँ लगेर पढाउँछु भन्थ्यो, पढाउनु नसकेर फिर्ता आयो भनेर भनेछ। अनि बहिनी बस्नै मानेन क्या। अनि मैले ल आइज म पढाउँछु भने, अनि मैले फेरि त्यहाँ 2 वर्ष पढाएँ काठमाडौँमा।
ए काठमाडौँ? ए हजुर।
त्यसपछि अनि एसएलसी दिएर चाहिँ अनि हामी चितवन आएको अहिले।
ए भनेपछि तपाईँले 8 कक्षादेखि एसएलसीसम्म काठमाडौँ पढाउनु भयो बहिनीलाई, लामो सङ्घर्ष गर्नुभएछ त है।
अँ, एकदमै।
तपाईँलाई त्यति सानै उमेर 13 वर्षको उमेरमा एक बिघा खेत अधिया लगाएर बसेँ भन्नुभयो होइन?
हजुर,
यो सानै उमेरदेखि दुःख गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कोदेखि मिल्यो?
आमालाई
आमालाई है? निकै दुःख गर्नुहुन्छ है आमाले?
धेरै दुःख गर्नुभयो नि।
12 वर्षमै बुवा गुमाउनु भयो तपाईँले, कतिको दुःख पाइयो, खाना लाउन पनि पुगेन होला, त्यसपछि धेरै दुःख भयो होला नि त, के के भोग्नुभयो बुवालाई गुमाइसकेपछि?
बुवाले गुमाइसकेपछि त पढ्न पाएन। अनि जुन भने शिरै ढलेपछि चाहिँ धेरै गाह्रो हुने रहेछ क्या शिर उठाउनुलाई। अनि त्यही हो, आफ्नो मान्छेहरूले हेप्ने होइन, गाउने मान्छे नभएपछि हेप्ने चेप्ने, यस्तो जस्तो भयो भने आफ्नो बाउ भएको जस्तो चाहिँ नहुने रहेछ क्या। धेरै दुःखहरू भोगेँ नि, पढ्न पाएन, राम्रो लाउन पाएन।
त्यसपछि 13 वर्षदेखि खेत अधिया लगाएर
अँ, त्यसपछि 13 वर्षदेखि खेत अँध्या लगाएपछि चाहिँ आमालाई पनि सजिलो भयो कि, चामल किन्नु परेन, कोठा भाडा तिर्नु परेन।
13 वर्षकै उमेरमा एक बिघा खेत लगाउन सकिन्छ भन्ने आँट चाहिँ कसरी आयो तपाईँमाथि?
म त पहिल्यैबाट जे काम पनि आँट्दिनँ कि। अनि त्यो पनि भयो फेरि। अनि मान्छेले कस्तो भयो भने मलाई फेरि ए यसले त गर्न सक्दैन भन्यो भने चाहिँ झन् मलाई बेसरी आँट आउने कि। त्यसपछि त्यहाँको मान्छेले चाहिँ पत्याएन कि मलाई, मैले त सक्छु भनेर आँटिसक्यो, अनि पत्याएन। अनि त्यसपछि अनि मैले गरेँ। अनि फेरि हाम्रो त गाउँमा धानहरू नरोप्ने नि त, मैले चितवनमै गएर सिकेँ कि।
धान रोप्न पनि?
अँ, एक हप्ता अगाडि चाहिँ अरूको मेलामा गयो, त्यसपछि एक हप्तापछि चाहिँ मेरोमा सबैजना आएपछि चाहिँ अनि त्यसपछि त्यहाँ काम गरेको देखेपछि चाहिँ ए यत्रो बच्चाले नि गर्ने रहेछ है भन्ने भयो। अनि त्यसपछि त अनि सबैजना कहिले पालै पालो मेलामा, अनि असार साउनको बेलामा त इक्जाम हुन्थ्यो कि हाम्रो। अनि हाम्रो त पढ्ने टाइमै हुँदैन थियो कि, बिहान 9 बजे भनौँ न 10 बजीतिर चाहिँ जाँच सकिन्थ्यो हाम्रो। जाँच सकिएर अनि फेरि हामी मेलामा जाने, एकैचोटि बेलुका आउने, बिहान उठ्यो जाँच दिन आउने। पढ्ने त टाइमै हुँदैन थियो कि। एक महिनासम्म मेलामा जाने।
अनि धेरै अब काम सिक्दै गरेका पढ्दै गरेका पनि तुरुन्तै बिहे हुन्छ, तत्कालै बिहे हुन्छ। तर 24 वर्षसम्म चाहिँ कोही माग्न आएन केटा?
माग्न त धेरै आएको, धेरैजना आउनु भएको थियो। अनि मलाई चाहिँ मन लागेन।
कहिले कसो तारालाई अब यसो दुःख गरिरहँदाखेरि, काम गरिरहँदाखेरि अहिले त सुख छ होइन, विगतमा गरेका दुःखहरूलाई सम्झिँदाखेरि निकै पीडा हुन्छ होला नि?
हुन्छ।
हुन्छ है। के के कुरा सम्झिनुहुन्छ? एकदमै पीडादायक हुन्छ नि जिन्दगीमा, धेरै पीडा दिएको पल केही छ त्यस्तो?
पीडा दिएको पल त हामी जब बाबा बितिसकेपछि चाहिँ 4जना बच्चाहरूलाई चाहिँ स्कुल पढाउने बेलामा चाहिँ हामीसँग आमासँग पैसा थिएन, त्यो चाहिँ धेरै सम्झिन्छु म।
पैसा नभएकै कारण तपाईँ पढ्न पाउनु भएन, अनि दिदीले पनि पढ्न पाउनु भएन होइन?
दिदीले त पढ्नै भएन। म मुनिको बहिनीहरूलाई चाहिँ मैले सक्ने सहयोग चाहिँ मैले गरिरहेको छु कि अहिलेसम्म पनि।
कहिले कसो तपाईँ नसक्ने हुनुभयो, काम गर्ने नसक्ने हुनुभयो भने त निकै गाह्रो हुँदो रहेछ त अब त पढ्न बहिनीहरूलाई होइन?
त्यसमा अब मैले नसकेको खण्डमा चाहिँ आमाले हेर्नुहुन्छ, गाउँमा अब ऋणसिन गरेर हुन्छ कि अब बाख्रा कुखुरा बेचेर के गरेर चाहिँ तिर्नुहुन्छ। बहिनीलाई चाहिँ हामीले कुनै पनि कुरामा अड्काएको छैन कि अब के भन्छ यस्तो स्कुलबाट स्कुलको फीहरूमा यो घुम्न जाने कुराहरूमा हामीले कहिले पनि रोकेको छैन क्या। आमासँग नभए मैले, मसँग नभए आमाले चाहिँ मिलाइरहेको छ। बहिनीलाई चाहिँ धेरै सजिलो भएको छ कि हाम्रो हेरी बहिनीलाई चाहिँ।
थोरै कुराकानी त गऱ्यौँ। तारा गुरुङ हो घर भन्नुभयो, 4 वर्षदेखि पेन्ट गरिरहनु भएको रहेछ।